नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी सोच, भावना, शारीरिक लक्षण र व्यवहारलाई कसरी ट्युन मिलाउने त्यसमा अलिकति बहस गर्न मैले ट्राई गर्छु ल। विशेष गरी थिङ्किङ सोच भयो, त्यो एउटा पर्सेप्सनको कारणले हरेक तरिकाले आफूलाई आउने नेगेटिभ थटहरू, विशेष गरी अटोमेटिक आउने, अब सिद्धियो जस्तो लाग्ने, अब खालि हिँड्ने नहुने, म सक्दिनँ, केही हुनेवाला छैन, म त असफल, के सोच्लान्, के भन्लान्, अथवा यो हुन्छ कि त्यो हुन्छ कि, यो यस्तो नराम्रो घटना घट्छ कि, जे जे हुन्छ सोच आउँछ नि। विशेष गरी एन्जाइटीको हकमा बहस गर्दैछौँ। अथवा के मैले यसो गरेँ त्यसको रिजल्ट के आउला, त्यसले के सोच्ला लगायत विभिन्न सोचहरू आउँछ। त्यसले फिलिङ्समा एफेक्ट गर्छ। भावना जस्तै दिक्क लाग्ने, डर लाग्ने, पछुतो हुने, रिस उठ्ने, बेचैन बनाइदिने, त्यसले गर्दा शरीरमा लक्षणहरू ल्याइदिने है, छाती भारी गराइदिने, यहाँ जुम्मो पारिदिने, यहाँ आँखा यस्तो गाह्रो बनाइदिने। कसै कसैलाई त केसम्म गराइदिन्छ होइन, बेचैन, ढुकढुक र बेचैन बढेर ला मेरो हृदयघातमा अब केही प्रब्लम आउनेवाला छ कि है, अब सन्तुलन पो गडबड हुन्छ कि अथवा सुत्या सुतै हुन्छ कि भनेर फिजियोलोजिकल रेस्पोन्सहरू बढी आउने। त्यो शारीरिक लक्षण कतिलाई सास फेर्न गाह्रो हुने, कतिलाई एकदम हिँड्नै नसक्ने बनाइदिने, पैतालाहरू पोल्ने, पिँडुलाहरू गल्ने, आन्द्राहरू चल्ने लगायतका आफ्नो एक एकवटा समस्या शारीरिक लक्षणको रूपमा पैदा हुने। त्यसले गर्दा बिहेभियरमा एफेक्ट गर्ने, व्यवहार भनेको झन् दर्दनाक पीडा, के पीडा, केही गर्नै नसक्ने, कहीँ जानै नसक्ने, राम्रोसँग रमाइलो गर्नै नसक्ने, रमाइलो गऱ्यो भने एकछिनपछि ला मलाई गाह्रो हुन्छ कि भनेर बेचैन हुने। यो कुराले गर्दाखेरि आफूलाई एकदम मुडमा असर गर्ने, झ्याउ लाग्ने जस्तो है। त्यो एक अर्कासँग प्रब्लमेटिक बनाइदिने क्या, सोचले भावना, भावनाले सोचलाई, सोचले शारीरिक लक्षणलाई, शारीरिक लक्षणलाई सोचलाई, यता भावनाले व्यवहारलाई, व्यवहारले भावनालाई। भनेको मतलब थिङ्किङदेखि सुरु भएर इमोसन र फिजियोलोजिकल प्रब्लम सहित व्यवहारमा नमिठो असर गर्ने समस्याहरू हामीले एक एकवटा गरी हिसाब लगाउन ट्राई गर्नुपर्छ। हामी भावनालाई सोच भनेर झुकिराखेका हुन्छ कतिपय केसमा, बुझ्नु है, भावनालाई सोच मानेर झुकिराखेका हुन्छ। भनेको के भनेको मतलब कस्तो दिक्क लाग्छ भनेको सोच जस्तो बुझ्छ, सोच होइन, सोच फरक हो, भावना फरक हो। हामीले के बुझ्ने भने मैले जे महसुस गर्छु सोचेका कारणले अथवा बिना सोचेर, मैले जे महसुस गर्छु मेरा सोचका कारणले अथवा बिना सोचका कारणले भने त्यो भावनाहरू, ती भावना नर्मल्ली कण्ठ भइसक्यो। अब एउटा डर भावना हो, एउटा दिगदारी भावना हो, एउटा पछुतो भावना हो, एउटा घृणा भावना हो, एउटा रिस भावना हो, त्यस्तै आश्चर्य पनि भावना हो, सकारात्मक भावनाहरू, आनन्द खुसी भावना हो लगायत यी भावनाहरू, बेसिक भावनाहरू पैदा हुन्छ। अब हामीले के विचार गर्ने भने मैले सोच्दा, कुनै पनि विषयलाई लिएर सोच्दा मैले सोचेको सही छ कि छैन भन्ने भावनाले नै सङ्केत दिन्छ। म सोचेको सही छ कि छैन भन्ने कुरा मेरो फिलिङ्सले देखाइदिन्छ। म फिल नमिठो गर्ने बित्तिकै मेरो सोचेको ठिक छैन आफैले पत्ता लगाइदिए हुन्छ। त्यो भावना एउटा कसी पनि हो, म सोचेको सही छ या छैन भनेर पत्ता लगाउने। त्यो भावनाहरू फङ्सनल भनेको ढङ्गको छ, बेढङ्गको आइरहेछ भावना, नौनी नौनी ठाउँमा आइरहेको छ भावना, अनावश्यक रूपमा आइरहेछ कि होइन आउनुपर्ने ठाउँमा आएको छ भन्ने कुरा सोचले निर्धारण गर्छ। हरेक चाहिँ त्यसको स्केल भनेकै त्यसको अर्को पछिल्लो फ्याक्टर हो। जस्तै सोचको लागि भावना हो भने भावनाको लागि शारीरिक लक्षण हो। शारीरिक लक्षण बढी आयो भने मेरो कस्तो नमिठो फिलिङ्स आएको कारणले मलाई फिजिकल सिम्टम बढी आएको भन्दा हुन्छ। जस्तै बिहेभियरको स्केल के, बिहेभियर मापन गर्ने निर्धारण गर्ने तत्त्व भनेको अरू भावना अथवा शारीरिक लक्षण अथवा व्यवहार, के अरे सरी सोच, मेरो किन यस्तो व्यवहार भइरहेछ भने चाहिँ मेरो एडप्टिभ भनेको ढङ्गको व्यवहार किन भएन भन्दा म नौनी नौनी सोच्न थालेछु, त्यस कारण मेरो ढङ्गको व्यवहार भएन। जस्तै म किन ट्र्याकमा आइरहेको छैन, हरेक पटक म जुन नगर्नुपर्ने व्यवहार गरिरहेको हुन्छु। जस्तै पेनिक छ भने हस्पिटल दौडा दौडाइ गरिरहेको हुन्छु, धेरै हस्पिटल त किन दौडिनु पर्थ्यो तर दौडेको दौडै छ भने के त कारण हो, मलाई डर लाग्छ, मलाई केही घटना घट्छ कि भन्ने डर लाग्छ, त्यही भएर म बारम्बार हस्पिटल दौडिराखेको हुन्छु, म आफू बाँच्न जोगिनँ। सन्तुलन गुम्छ कि भनेर टाउको हल्लाइरहेको हुन्छ एउटा मान्छे, सन्तुलन गुम्छ कि भनेर चेक गरिरहेको हुन्छ परिवारलाई सोधेर, म ठिक छु नि मम्मी, म ठिक छु नि, श्रीमतीलाई सोधिरहेको हुन्छ म ठिक छु नि, ठिकै छ त, अँ ए ठिक रहेछु भने जस्तो हुन्छ।
बुझ्नै भने मतलब हामीले जुन जुन व्यवहार गऱ्यौँ त्यो व्यवहार सही छ कि छैन निर्धारण गर्ने। जस्तै जिएडी छ भने जतिखेर चिन्ता गरिरहेको हुन्छौँ, चिन्ता गरेर अनि त्यो चिन्ताले जे जे जतातता डोर्यायो त्यता त्यता जान्छ। जस्तै ला नराम्रो हुन्छ कि भन्ने सोचेपछि अनि त्यो बरु रिस्क लिनै चाहँदैनौँ, त्यो हरकतै गर्न चाहँदैन। जस्तै ला केही घटना घट्छ कि भनेर त्यो घटना नघटोस् भनेर अनेक हत्कण्डाहरू अप्नाउँछ उसले, अनेक हत्कण्डा, अब उसले जति हत्कण्डा कसले अप्नाउँछ। अनि परिवार छक्क पर्छ, यति साह्रो त चाहिएको छैन है, यति साह्रो चाहिँ सुरक्षा चाहिएको छैन, यति साह्रो केयरिङ चाहिएको छैन, यति साह्रो पिर चिन्ता चाहिएको छैन, यति यो अलि बढी हो भनेर परिवारले भनिरहेका हुन्छन्। तर उसले के भन्छ, होइन तिमीहरू कुरै बुझ्दैनौ, तिमीहरूलाई के थाहा र तिमीलाई यहाँको के के नहुने भइसकेको छ भन्छ। उसको मिनिङले भन्ने हुन्छ क्या, त्यो चाहिँ सबै पर्सेप्सनको खेल हो। पर्सेप्सनमा के हुन्छ भने हामीले एटेन्सन र पर्सेप्सन राम्रोसँग ध्यान दिनुपर्दा हामी सेन्सरी अर्ग्यानहरूले जुन एक्टिभ भइसकेपछि हामी हाम्रो त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हुन्छ क्या। त्यो कन्ट्रोल गर्ने मेकानिजमबाट छिर्यो भने चाहिँ अनि त्यसपछि उसमा गएर अन्तिममा मेमोरीमा पुग्ने हो, स्मृतिमा पुग्ने हो, सर्ट टर्म हुँदै लङ टर्ममा जाने हो। त्यसको अनि बारम्बार आयो उसलाई यस्तो क्लियर आइदिन्छ त्यो पीडाहरू, अब मेमोरीमा चाहिँ आइदिइहाल्छ नि। त्यस कारण हामीले त्यो बाउन्ड्री सेट गरेको छ कि छैन, हामीले त्यो ब्लक राखेको छ कि छैन, हामीले त्यो ढोका लगाएको छ कि छैन भन्ने मुख्य कुरा हुन्छ। हामीले राम्रोसँग ढोका लगाएको छ भने चाहिँ सबै पर्सेप्सनहरू छिर्दैन क्या, सबै सेन्सरी अर्ग्यानबाट छिरेका कुराहरू हाम्रो इन्टरप्रिटेसनमा पुग्दैन, व्याख्यामा पुग्दैन, हामीले एटेन्सनमा पुग्दैन, चासै दिनु पर्दैन, मतलबै गर्नु पर्दैन त्यो कुरा। त्यस कारण यो हामीले बोटल नेक थ्योरी भन्छ क्या, यो हामीले बुझ्नुपर्छ। हामीले जुन इन्द्रियहरूले जुन चाल पायो, थाहा पायो, पत्तो पायो, त्यो पत्तो पाएपछि त्यसमा ठोकियो आँखा, कान र नाक अथवा पाँचवटा इन्द्रियमा के ठोकियो, त्यही इन्फर्मेसन ठोकियो। ठोकिसकेपछि मिनिङ लाउनुको पछाडि पनि हामीसँग के हुन्छ त, त्यहाँ हामीसँग ढोका हुन्छ। कतिवटा कति कस्ता खाले ढोका खोल्याएको छ त्यो आधारमा पर्सेप्सन हुन्छ। हामी सेलेक्टिभ छौँ कि पर्सेप्सन, बुझ्नै, डिभाइडेड छौँ कि पर्सेप्सन भनेको हामी भाग लाउँदैछौँ कि दृष्टिकोणलाई, अनि अर्को एटेन्सनलाई। हामी एटेन्सन दिँदा कसरी एटेन्सन दिइरहेछौँ त्यो विषयलाई, कुन विषयलाई भन्दा जुन पीडा दिन्छ त्यो विषयलाई। एटेन्सन भनेको चासो, कस्तो हिसाबले मैले मतलब गरिरहेको छु। अनि मतलब मैले अत्याधिक गरेको छ भने हाम्रो त त्यो कुरा त गएर पर्सेप्सनमा जान्छ, मेमोरीमा जान्छ, भनेको स्मरणमा जान्छ, सम्झनामा जान्छ। त्यो इन्कोडिङ भएर छिरिसकेपछि त अनिखेर जतिखेर चाह्यो त्यतिखेर रिट्राइभल भन्छ क्या, निकाल्न सकिन्छ, निक्लिन्छ, सकिन्छ त सकिन्छ, निक्लिन्छ पनि। अनि कुरा पनि छ, मेमोरीमा पनि छ, अनि सम्झिँदै तडपिँदा गर्न अनि कम गाह्रो हुन्छ। सम्झिया छ तडप्या छ, सम्झ्यो तडप्यो, सम्झ्यो तडप्यो। त्यस कारण त्यो बुझ्ने भनेपछि मैले के बुझ्ने भने, आफूले के बुझ्ने त, मैले त्यसलाई त्यो जुन थिङ्किङ छ अथवा जुन मिनिङ छ, जुन विश्लेषण छ, जुन अर्थ छ, त्यसलाई मैले त्यति साह्रो किन मतलब गरिराख्नु पऱ्यो र, अनि त्यत्रो अर्थ किन लाउनु पऱ्यो, मैले जे जे जानेको छ त्यहीको बेसमा अर्थ लगाउन कहाँ पाएँ त? ए हार्ट एट्याक हुन्छ भनेर सुनेको छ त्यसैलाई अर्थ लाग्यो, ढल्छु भन्ने सुने थाहा छ त्यही अर्थ लाग्यो, उता ब्रेन ह्यामरेज भनेर पढाएको छ त्यही अर्थ लाग्यो, होइन के भन्छ भित्र ट्युमर पलाएको छ भनेर कतै कसैको इन्फर्मेसन पाएको छ त्यही अर्थ लाग्यो। इन्फर्मेसन पाउने कुरालाई लिएर ममा भएको इन्फर्मेसन, दुईवटा इन्फर्मेसन, एउटा टप डाउनवाला एउटा बटम अपवाला, भने मेरो डेटा हेरेर मैले अर्थ लगाएको र अथवा मसँग पहिल्यै इन्फर्मेसन, मसँग ज्ञान, अब ममा भएको चेतना अथवा ज्ञानले अर्थ लगाएको, दुइटै अर्थ पीडादायी भइसकेपछि अनि उसलाई गाह्रो हुन्छ। भनेपछि मैले लागेको अर्थ मिलेन भन्न सिक्नु पऱ्यो, मैले बुझेको बुझाइ मिलेन भन्न सिक्नु पऱ्यो, मैले ठानेको दृष्टिकोणहरू बेढङ्गको भयो भनेर सिक्नु पऱ्यो। त्यस कारण मैले के जोड्ने, मैले के बुझ्ने भने मेरो नजरियामा समस्या, मेरो दृष्टिकोणमा समस्या। किनभने म जे जे भेट्यो त्यही त्यही मिनिङ लाउँदै बस्छु आफूसँग जोडेर अथवा मेरो आफूसँग परिवारसँग जोडेर। म अर्थ लाउनै छोड्दिनँ अथवा सक्दिनँ छोड्न, अथवा जान्दिनँ अर्थ लाउन छोड्न जान्दिनँ। अर्थ लगाउनको लागि अब स्टप मैले अर्थ लाउनु हुँदैन भन्ने कुरा जान्दिनँ या सक्दिनँ भनेपछि त अनि अर्थ लाउने कुरा नै जान्दिनँ या सक्दिनँ भनिसकेपछि आफूलाई त्यो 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 असहज परिस्थितिमा कति गाह्रो हुन्छ होला।
किनभने अर्थ लगाइसकेपछि त त्यो कग्निटिभ फ्याक्टर भयो, सोचको हिसाब भयो। म जस्तो सोध्छु अनि त्यसले त महसुस गराएको छ होइन त, केही हुन्छ कि, किन त मसँग मेमोरीमा छ केही हुन्छ कि भन्ने कन्टेन्ट विषय, किन अघि मैले छिराइसकेको छु, अघि विभिन्न पटक छिराएको छिराइ छु, छिराएको छिराइ छु, छिराएको छिराइ छु, मेरा स्मृतिमा छिराएका छिराइ छन्। अनि म के गर्छु, त्यो त निकाल्दै तडपिउँदै गर्छु। मलाई के चाहियो र, मेमोरीमा कन्टेन्ट छँदैछन्, मिनिङ लगाएको छँदैछु, एटेन्सन दिन, चासो दिन म बानी परेको छु। अनि मलाई के चाहियो, ट्रिगर भए पुग्यो, ट्रिगर भए पुग्यो, अब उसलाई झडक्क झड्का हान्दै पुग्यो, एउटा कन्टेन्ट आइदिए पुग्यो, एउटा हिसाब लगाइदिए पुग्यो, एउटा नयाँ विषय मेमोरीमा आइदिए नि पुग्यो, देख्दै नि पुग्यो। देखेपछि किनभने मसँग त छ कन्टेन्ट, यहीँ छ थुप्रै, है देख्यो जस्तै ढुकढुक भइदिए पुग्यो, एउटा फिजिकल सिम्टम आइदिए पुग्यो, अथवा अलिकति आफूले भने जस्तो नभइदिए पुग्यो, तडपिन सुरु भइहाल्छ। यो त भरिभराउ छ नि त प्रब्लमले। त्यो कुरा हामीले बुझ्ने। अनि के गर्ने त भने मैले अब मेरो त एटेन्सनदेखि हिसाब लाउनुपर्छ, मेरो त पर्सेप्सनदेखि हिसाब लाउनु भने मैले चासो दिने विषयदेखि हिसाब लाउनुपर्छ। म चासो दिनु पर्दैन अब मैले त्यो विषयमा, दिन्छ दिन्छ भने म प्र्याक्टिस गर्ने अब त्यो विषयमा कम चासो दिनको लागि। मिनिङ लाउनदेखि हिसाब गर्ने, मिनिङ लाग्छ, अर्थ लागिहाल्छ, यो म बुझिहाल्छु, यो म ठानिहाल्छु, त्यहाँदेखि हिसाब लाउने। म त्यो अब ठान्दिनँ, म त्यसरी अर्थ लाउँदिनँ, यसको अर्थ अर्कै हो, यो भनेको यो होइन, मैले यो भनेको यो हो भन्ने कुरा जुन अघि टप डाउन र बटम अप प्याटर्न रिकग्निसन भन्छ क्या, ढाँचा चाहिँ पहिचान गरेदेखिको विषय, त्यही माथि आफ्नो मस्तिष्कको राम्रोसँग फङ्सनमा प्रब्लम आइराखेको बेलामा, भनेको राम्रोसँग मतलब प्रब्लम आइराखेको बेलामा त अनि उसलाई त पुगेको केही छैन भने झड्का भइपुग्छ, एउटा इभेन्ट भइपुग्छ, एउटा आफूले भने जस्तो नभइदिए पुग्छ, कसैले एउटा डायलग दिए पुग्छ, अलिकति झुम्म भइदिए पुग्छ, अलिकति काँध गल्दै काँध गल्दै पुग्छ उसलाई, किनभने उसँग सबै कुरा छ त तडपिनको लागि रेडी भएर बसेको। अनि फेरि कस्तो हुन्छ नि, त्यो घुमे जस्तो हुन्छ क्या, सोच्यो, फिल गर्यो, छटपट्टि भयो, अनि व्यवहारमा एफेक्ट पर्छ, फेरि सोच्यो, हाउभाउमै समस्या आउँछ, उसको फङ्सनमा समस्या आउँछ, दैनिकी कार्यमा समस्या आउँछ, मिनिङ नमिलाउँदा, एटेन्सन बढी दिँदा, अनावश्यक रूपमा विषयवस्तुहरूलाई के भन्छ अर्थपूर्ण तरिकाले नलाउँदा, ऱ्यासनल नहुँदा, तार्किक नहुँदा। तपाईँ यसो तर्क मिलाएर हेर्नु त सबै कुरो सामान्य देखिन्छ, सबै कुरो ठिकै छ देखिन्छ, सबै कुरो यति साह्रो त होइन मैले भने जस्तो देखिन्छ। नत्र के जे जे पनि आएको छ आएको छ आएको छ यसरी आइदिन्छ। त्यो आइसकेपछि उसलाई उसको जीवनमा हरेक आरोह अवरोह यति नमिठो तरिकाले र यति असहज तरिकाले दुःख दिन्छ। त्यस कारण हाम्रो उद्देश्य भनेको के? हाम्रो उद्देश्य भनेको एटेन्सनदेखि, एटेन्सन भनेको विषयवस्तुप्रतिको चासो भन्न खोजे, मतलब भन्न खोजे, ध्यान भन्न खोजे, वास्ता भन्न खोजे, बाल भन्न खोजे, त्यो भनेको त्यो प्रतिको मतलब भन्न खोजे। त्यहाँदेखि नै हामीले काम मिलाउनुपर्छ। मैले धेरै मतलब गर्नु पर्दैन यो विषयमा। के विषयमा पेनिक छ भने यो घबराहटको विषयमा, जिएडी छ भने त्यो कन्टेन्ट जुन कुराकोले मलाई ओभर थिङ्किङ अथवा जर्नलाइज गराउँछ त्यो विषयमा, सोसल फोबिया छ भने मान्छेका विषयमा, डिप्रेसन छ भने खुसी, यो कसले के सोच्ला के भन्ला, म त सक्दिनँ, खतम, म बेकामै, म धरतीको बोझ, वर्थलेसनेस विशेष गरी, अनि होपलेसनेस, अनि ह्याप्पिनेसलेसनेस, खुसी हराउने अनि बेकामै महसुस गर्ने, इन्ट्रेस्टलेसनेस, इच्छा हराउने विषयमा म धेरै चासो मतलब गर्नु पर्दैन। एडजस्टमेन्ट प्रब्लम छ भने त्यो जुन एडजस्ट हुने इभेन्ट अथवा पर्सनको विषयमा, इभेन्ट अथवा पर्सनको विषयमा चाहिँ हामीले म्यानेज गर्न ट्राई गर्नुपर्छ भन्दै यो विषय चाहिँ मैले अहिले यहीँ समाप्त पारेँ। जय होस्, नमस्कार।